त्यस पछाडिको कुरामा यदि मैले होइन, मैले गरेको पनि छैन, सहकारीको पैसा चाहिँ गोर्खा मिडियामा आएको रहेछ भने पनि म जिम्मेवार भनेको भए त्यहाँ पनि मैले जिम्मेवारी लिनुपर्ने हुन्थ्यो। तर त्यो चाहिँ मैले नभनेको भए तापनि त्यो महत्त्वपूर्ण विषय हो। त्यहाँ पनि जब समितिले भनिसकेपछि समितिको कुरा मैले अक्षरशः पालना गर्नुपर्ने हुन्छ। फर्स्ट पार्ट, फर्स्ट हाफ साथीहरूले अक्षरशः स्वीकार गर्नु पर्यो, पछिल्लो हाफ मैले अक्षरशः पालना गर्नु पर्यो। म त्यसको लागि कमिटेड छु। अघिल्लो पार्टको लागि साथीहरू कमिटेड हो, छैन संलग्नता भने चाहिँ पिरियड सकियो, सकियो साथी हो। होइन, हाम्रो त राजनीति सकिन्छ, कसैको राजनीति सक्नु नसक्नु कुरा होइन, मान्छेको घरबार सकिएको छ। मैले पनि यति लामो समय सहकारी ठगको ट्याग बोकेर बाँच्नु पर्यो, यति धेरै समाचार, यति धेरै घेराबन्दी, गलत शीर्षक, कहीँ कति ठाउँमा माफी मागियो, तर त्यसले कति ठुलो राजनीतिक क्षति भयो एउटा उदाहरण गरेको दललाई। तर मैले अन्यथा लिएको छैन साथी हो। यो लडाइँ हो, यस्तै हो, आरोप प्रत्यारोप चलिरहन्छ राजनीतिमा। हामी एकै ठाउँमा अड्किने समय छैन, हामी अगाडि बढ्नुपर्छ। यो कुरालाई स्वीकार गरिसकेको छौँ। त्यस कारणले मैले फेरि पनि दोहोऱ्याएर भने, तिनै जिल्लाका प्रहरीहरूले भनिसके कि यहाँ कुनै मुद्दा छैन, अदालतमा मुद्दा चलेको छ, कहीँ पनि म प्रतिवादी छैन, कसैको बयानमा म छैन। यो त सकियो नि, सिद्ध्याउनु त पर्यो नि यसलाई त यो पार्टबाट हो। यस पछाडि के गर्ने? साथीहरूले मैले राजनीति छोड्छु भनेर कसैले भन्नुभएको छ, उहाँलाई राजनीति छोड्नु त्यस्तो मैले संसदको सदनको रोस्टमबाटै भनेको, तपाईँले राजनीति छोड्नु पर्दैन, कसैले राजनीति छोड्नु पर्दैन, ठिकै छैन। यो केटाकेटीले बाजी राखे जस्तो होइन नि पोलिटिक्स भनेको, ठिक छ। यस्तो एउटा कुनै कुरा आएको थियो, त्यस्तो भएछ भने भनिएको कुरा हो। म त छोड्थेँ, सहकारी ठगीमा मेरो संलग्नता देखिएको भए, प्रत्यक्ष मैले लोन तिरेर जुन चाहिँ ममाथि आरोप लागेको थियो, त्यो आरोप त सहकारी ठगीको पनि होइन, अझ स्पेसिफिक गर्छु म। सहकारी ठगीमा आफैले निवेदन हालेर भरेर निवेदन दिएर 1 अरब रुपियाँ ठगी गरेको माननीय सांसदले या मैले छैन भन्नुभएको हो भन्ने आरोप त मैले सहेको हो नि। त्यसको अगेन्स्टमा मैले भनेको हो कि त्यस्तो रहेछ भने म राजनीति छोडिदिन्छु भनेको हो नि। त्यस्तो त रहेनछ नि। यति कुरा त स्वीकार गरिदिनु पर्यो, यति कुरालाई स्वीकार गरिदिनु पर्यो। होइन, मेरो कुरा पनि ठिकै रहेछ नि त भनिदिए हुन्छ, म नाइ भन्दिनँ। मैले छ भनेर भनेको थिएँ, तर सहभागिता नभए पनि त्यो ल्याएको पैसामा उहाँको कार्यकालमा आएकोमा त उहाँ जिम्मेवार हुनुपर्छ नि त। आफ्नो कार्यकालमा आएको कुरा जिम्मेवार हुनु पर्दैन, त्यसमा जिम्मेवारी छ भने कानुन बमोजिम काम गर्नुपर्छ भन्नुहोस्। म त्यसलाई होइन भन्दिनँ नि। फेरि तपाईँ त्यो होइन नभन्नुहोस्, म यो होइन भन्दिनँ। यो लडाइँलाई कहाँसम्म लैजाने र जहाँसम्म पक्राउ पर्ने यो गर्यो चाहिँ अलिकति तर्सियो डरायो भन्ने विषय आएको छ। कुनै किन डराउँथेँ र म? समाचार गलत आयो, खोइ त्यसको कसैले खण्डन गरे कि गरेन, कसैले जिम्मेवारी लियो कि लिएन मलाई थाहा छैन, तर त्यस्तो गलत समाचार, त्यस्तो भ्रमपूर्ण समाचार न्यायाधीशको नामसम्म लेख्दाखेरि त शुभचिन्तकहरू पार्टी अफिसमा आए, के भयो? हाम्रा शुभचिन्तकहरू छन्, सत्कर्मले हामीले शुभचिन्तक कमाएका छौँ, थोरै होलान्, त्यति धेरै छैनन् होला, त्यति लामो तपाईँको राजनीतिक इतिहासमा जति कमाउनु भएको छ हामीले छैनौँ कमाएको, तर जति कमाएका छौँ उनीहरू चिन्तित भएर आए कि के भयो, किन पक्राउ गरिँदैछ भनेर। सहकारी ठगीमा संलग्नता छैन भनियो, टिओआर सहकारी ठगीमा संलग्नहरूलाई कारवाही गर्नुपर्छ भनेर थियो। टिओआरले भनेको थियो सहकारी अपचलनमा संलग्नहरूलाई कारवाही गर्नु, र त्यो अवधिमा गोर्खा मिडियामा भएकाहरूलाई पनि त्यसलाई पनि त्यो अपचलन त्यो पैसा आएको भएको हुनाले उनीहरूलाई कानुन बमोजिम कारवाही गर्नु भनिएको छ। त्यसमा त कम्पनी ऐन लाग्ला, त्यो पैसा ठगी। अब सङ्गठित अपराधका कुराहरूमा हामीले सुनिरहेका छौँ, कहीँ 2 वर्षसम्म नभेटेको मुद्दा एउटा मान्छेलाई निरन्तर 1.5 वर्ष 2 वर्षदेखि लागेको लागे लागेको लागे लागेको लागे गर्दाखेरि नभेटिएको क्लु अब कहिले कतिखेर भेटिन्छ होला त? र जुन परिस्थितिमा म छु त्यही परिस्थितिमा अरू साथीहरूको विषयमा मलाई थाहा भएन। धनराज गुरुङको कुरा के हो त्यो उहाँहरूले भन्नुहोला, उहाँका प्रमाणहरू होलान्, मलाई त्यसमा केही पनि भन्नु छैन। तर त्यस्तै परिस्थितिमा एपी वान टेलिभिजनका सञ्चालक एपी वान समितिको प्रतिवेदनले एपी वान टेलिभिजनमा सहकारीबाट पैसा आएको कुरा आएको त छ नि भने रवि लामिछानेलाई मात्र यो होल प्रोसेसमा एउटा रवि लामिछानेलाई मात्र टिप्न मिल्छ, चेरी पिकिङ गरे जसरी टिप्न मिल्छ? रिबिराईका सहकारीहरूबाट 20-22 वटा कयौँ 10, 15, 20 कतिवटा मैले नम्बर बिर्सिएँ, ती विभिन्न गोर्खा मिडिया लगायत कम्पनीमा पैसा गएको भनिएको छ। त्यहाँ पनि त एमडीहरू होलान्, अरू मान्छेहरू होलान्। मलाई त्यसलाई पनि गर, मलाई चाहिँ गर्ने भन्ने खोजेको होइन, मलाई गर्ने, मलाई कानुन बमोजिम गर्ने, कानुन छैन भने कानुन सपारेर पनि मलाई गर्ने, मलाई कारवाही गर्ने, कानुनी दायरामा ल्याउने। तर रवि लामिछानेलाई मात्र जताबाट पनि पिक गर्नुपर्ने भन्ने कुरा यो सरकारलाई यो बाध्यता कसरी आइपर्यो? मेरो प्रश्न यहाँनिर मात्र हो। यो सही हो, यो न्यायसङ्गत हो, बस यो अन्याय नहोस् भन्ने कुरामा हामी सचेत भएका हौँ। मैले हाम्रा जति पनि शुभचिन्तक शुभेच्छुक साथीहरूलाई यस्तो अन्याय भएछ भने चाहिँ अन्याय हुन नदिनुहोस् है भनेको छु। बाँकी ड्यु प्रोसेस, कानुनी राज्यमा कानुनमा कहाँ सघाउनुपर्छ, म कहाँ।